शिक्षा आफैमा एउटा यस्तो चिज हो जसले समाज परिवर्तनको लागि एउटा संवाहकको भूमिका निर्वाह गर्छ। यसै अनुरूप हामी विद्यार्थीलाई घरबाट विद्यालयसम्म पठाउनुपर्छ भन्ने अभियानको साथ चाहिँ इच्छाकामना गाउँपालिकाको वडा नम्बर 2 मा जहाँ चेपाङ्ग बस्ती रहेको छ त्यो बस्तीमा विद्यालय शिक्षा के हो भन्ने विषयमा चाहिँ कम्युनिटीमा जुन चाहिँ एउटा चेतनाको जुन सन्देश छ त्यो सन्देश लाई दिनको लागि भनेर चाहिँ हामी यहाँनिर आएका छौँ। घर अभियान भनौँ, घर दैलो अभियान सञ्चालनमा छ। यहाँका अधिकांश विद्यार्थीहरू विद्यालय छोडे पश्चात विद्यालय छोड्ने धेरै रहेको चाहिँ पाएका छौँ र यहाँका धेरै विद्यार्थीहरू चाहिँ विद्यालयमा अनुत्तीर्ण भइसकेपछि विद्यालय छोडेर अन्यन्त्रै जाने, काममा जाने पाइएको छ। यसले गर्दा समाजमा शिक्षाको चेतना बढ्नुको सट्टा अझै घट्ने देखिएको छ। किनभने यो ठाउँमा न त अभिभावक शिक्षित छन् त्यति साह्रो, न त विद्यार्थी नै विद्यालय जान खोज्छन्। यसमा कमजोरी कसको? आखिर शिक्षालाई गाउँमा लैजानुपर्छ, शिक्षालाई चाहिँ समाजमा लैजानुपर्छ भनेर नीति बनाउने नीति निर्माताको गल्ती छ, अथवा त्यो नीतिलाई टेकेर त्यही नीतिको आधारमा जागिर खाने जागिरेहरूको गल्ती छ? यो भने हामीले खोज्दैछौँ, बुझ्दैछौँ। स्थानीय स्तर अहिले स्थानीय सरकारलाई, स्थानीय निकायहरूलाई शिक्षा, स्वास्थ्य लगायतको जिम्मेवारी दिएको छ, तर पनि विद्यार्थीहरूको विद्यालयमा पहुँच निम्न छ। आखिर यो कहिलेसम्म? यसको लागि पनि हामीले समाजमा रहेका व्यक्तित्वहरूसँग भलाकुसारी गरेर यहाँका विद्यार्थीहरूलाई विद्यालयसम्म पुर्याउने एउटा अभियानलाई चाहिँ सञ्चालन गरेका छौँ। यो अभियानमा सबैको साथ रहनेछ। सरकारवाला, यहाँका स्थानीय बासिन्दाहरू, यहाँका राजनैतिक दलहरू र यहाँका विद्यालय सञ्चालन गरेर बस्नुभएका विद्यालय सञ्चालकहरू, व्यवस्थापन समितिहरू सबैको सहयोग आवश्यकता पर्छ र मात्रै हामीले यो कामलाई पुरा गर्न सक्छौँ।
हजुर।
तपाईँको बाबु
बाबु जानुहुन्छ।
हो सानो? ए ओके। अनि यो घरबाट विद्यालय जाने उमेर समूहका बालबालिकाहरू छन् कि छैनन्? भन्नाले तपाईँको 3-4 वर्ष पुरा, 4 वर्ष भनौँ, 4 वर्ष पुगेका बालबच्चाहरू।
गएको छैन, तर भर्ना चाहिँ गरिराखेको छु। अनि 5 वर्षका 6 वर्षका जान्छ।
अलि अलि चिच्याएर बोलिदिनु त।
हुन्छ, अलि 6 वर्षका जान्छ। अनि त्यहाँबाट 3 वर्षका गएको छैन, उनी घरमै छ, उसलाई भर्ना त गरिराखेको छु।
भर्ना मात्रै गर्ने, विद्यालय चाहिँ नपठाउने, किन चाहिँ त्यो चाहिँ
नपठाउ गएको छैन, तर सकेको छैन कि उसलाई लिएर जानुपर्ने हुन्छ, तर अवस्था अलि सकेको छैन, अलि हिँड्न सक्ने उकालोमा ओह्रालोमा अलिक गाह्रो, बच्चा सानो टाढा छ, ओर्ल्याङ टाढा छ।
आर्थिक अवस्थाले गर्दा हो? यस ए बच्चा सानै छ, स्कुल धेरै टाढा छ, ओर्ल्याङ। हजुर। ए भनेपछि तपाईँ यहाँबाट बच्चाहरू नर्मल्ली भनौँ न स्कुल जानको लागि कति समय लाग्छ?
तर सानोको लागि चाहिँ लाग्छ 1-2 घन्टा, तर लिनु जानु बिच स्कुलमा जानुपर्छ अनि लड्छ के हुन्छ भनेर मैले पठाएको छैन। र अब आगो घुमाएर उसलाई लगेर बिचसम्म पुर्याएर लिनु जाने ल्याउने गर्नुपर्छ।
ए जे होस् तपाईँहरूले चाहिँ विद्यालय पठाउनुपर्छ, बालबालिकाहरूलाई विद्यालय पठाउनुपर्छ भन्ने त छ नि तपाईँमा, होइन?
हजुर। छ।
पढाउनुपर्छ भन्ने त छ।
पढ्छ।
हजुरले कति पढ्नु भएको छ?
म धेरै पढेको छैन, 2 पास गरेर तिनमा।
2 पास गरेर 3 कक्षा पढ्दा पढ्दै बिहे भयो।
हजुर।
ए 3 कक्षामै बिहे गर्नुभयो है? ए कति वर्षको उमेरमा बिहे गर्नुभएको?
म 15-16 वर्ष।
15-16। कति हतार भएको थियो नि बिहे गर्नलाई? कति वर्षको उमेरमा, त्यो सानो उमेरमा बिहे गर्नुभयो है? अनि त्यस पछाडि तपाईँ जब बिहे गरेर आइसकेपछि पढ्नुपर्छ भन्ने चाहिँ लागेन?
लागेको पढाइ त थियो, तर मलाई अलिक राम्रो
अनि अलिअलि आवाज ठुलो गरेर बोलिदिनु है। जस्तो पढ्नुपर्छ मैले चाहिँ जे भए पनि बिहे भएपछि पनि त पढ्न त सकिन्छ नि त, बिहे भएपछि नि पढ्न सकिन्छ, पढ्नुपर्छ भन्ने त आयो होला नि।
तर तर आउनु त आएको, तर सम्भव भएन
किन विद्यालय टाढा थियो?
तर
तपाईँको यहीँ नजिकै छ त स्कुल त।
तर नजिक छ यहाँ त, नजिक छ, उहाँ नि नजिक त थिए, तर
तपाईँको माइती घर चाहिँ कहाँ?
मेरो हात्तीबन।
हात्तीबाङ भनेको त स्कुल त त्यहीँ छ।
स्कुल माथि नै हुनुहुन्छ, स्कुल मुनि
ए होइन, तपाईँ बिहे गरेर हात्तीबाङबाट यहाँ आइसकेपछि पनि पढ्नुपर्छ भन्ने त भएको थियो होला नि त, कि घरबाट असहयोग भएको हो?
तर होइन, घरबाट सुकेको होइन, तर टाढै यस्तै कसो गाह्रो भएको। अब के भन्छ र भइहाल्यो यस्तै। म त सानै थियो, तर बिहे गर्न मन त साह्रै थिएन, सानै।
सानै हुनुहुन्थ्यो, सानै उमेरमा विवाह गर्नुभयो। कति वर्षको उमेरमा चाहिँ बच्चा पाउनु भएको तपाईँले?
मैले धेरै वर्षमा पाएको, 15 साल 20 वर्ष 17-18 वर्ष लागेपछि 2-3 वर्ष म बसेँ, त्योबाट बच्चा पाएको।
ए ए ए ए
हजुर, अनि त्यहाँपछि तर पढ्नु चाहिँ सम्मत भएन, बिहे गरेपछि अप्ठ्यारो पनि लाग्यो।
ए होइन, अप्ठ्यारो मान्नु पर्दैन। तपाईँ अहिले पनि स्कुल गएर पढ्न सक्नुहुन्छ, कन्टिन्यू गर्न सक्नुहुन्छ स्कुलमा गएर।
हुन्छ।
किनभने अहिलेको लागि भनेको तपाईँको शिक्षा चाहिँ चाहिन्छ क्या दिदी, घर परिवार मात्र होइन, भोलि तपाईँले समाजलाई नै परिवर्तन गर्न सक्नुहुन्छ होइन। विवाह भइसकेपछि अथवा विवाह भयो भनेर पढाइ छोड्नुपर्छ भन्ने चाहिँ छैन, मलाई चाहिँ त्यो लाग्छ।
तर
नै तपाईँ चाहनुहुन्छ भने विद्यालयमा आउनुहोस्, भर्ना आउनुहोस्। तपाईँले भर्ना हुन चाहेको कक्षामा भर्ना तपाईँ हुन सक्नुहुन्छ। विवाह भएपछि पढ्नु हुँदैन भन्ने जुन तपाईँको धारणा छ नि, त्यो गलत छ।
तर अहिले त छोरा स्कुल जानुभयो अब।
होइन, छोरा आमा जाँदा पनि हुन्छ नि, के हुन्छ र, झन् छोराको स्याहार हुन्छ स्कुलमा, आमाले गर्ने राम्रो हुन्छ नि होइन र। तपाईँले चाहिँ के गर्नु भने छोराछोरीलाई चाहिँ भोलि स्कुल चाहिँ पठाउनुहोस् है, स्कुल चाहिँ पठाउनुहोस्।
हुन्छ
अब तपाईँले जे गल्ती गर्नुभयो त्यो गल्ती छोराछोरीमा नगराउनुहोस् है, राम्रोसँग पढाउनु होला है।
गर्दिनँ। हुन्छ।
र स्कुल पनि नजिकै छ नि त यहाँ त होइन। ल हस् हस्।
नात्री फुटेको थियो? ओहो ओहो, अनि त्यस पछाडि ऊ जचाउनु भयो?
अँ, जचाएर रातिको 3 बजे गएर पुगेको थियो कुरीघाटमा।
विद्यार्थीको भर्ना अभियानको लागि यसरी विद्यालयबाट शिक्षकहरू खटिरहेका छन् यो क्षेत्रमा विद्यार्थी भर्ना अभियानको लागि। यो दृश्य पनि मैले यो कम्युनिटीमा आउँदै गर्दा कैद गरेको छु। विद्यार्थीहरूलाई विद्यालयको पहुँचसम्म ल्याउनको लागि यसरी विद्यालयको एउटा टिम नै यहाँनिर आएको छ। यसै बिचमा म एकजना शिक्षकसँग यहाँनिर कुरा गर्न गइरहेको छु। हजुर कुन स्कुलबाट यसरी आउनुभएको छ?
हजुर नमस्ते, म चाहिँ जनप्रिय माविबाट।
तपाईँ त्यो स्कुलको टिचर, विद्यालय नर्स, तपाईँ कम्युनिटीमा आउनु भएको छ, स्वास्थ्य सँगसँगै शिक्षा पनि फैलाउँदै, अनि के पाउनु भएको छ यहाँको बच्चाहरू
म विद्यालय नर्स। हजुर हजुर। यहाँको बच्चाहरूले चाहिँ यही हो, अब स्वास्थ्यको लागि, स्वास्थ्यको
स्वास्थ्यको लागि भन्दा पनि तपाईँहरू यसरी विद्यालय नर्स स्कुलमा हुँदा हुँदै पनि विद्यार्थीहरू तपाईँको स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा पनि पछाडि परेको देखियो कि यहाँनिर कसको कमजोरी हो यो?
यो यसको लागि सरकारवालाहरूको एक त
तपाईँ चाहिँ सरकारवाला होइन र?
हो, म पनि हो,
त्यसको जिम्मेवारी तपाईँले लिनु पर्दैन?
लेख्नुपर्छ मैले।
निरन्तर विद्यार्थीलाई विद्यालयमा पठाउनको लागि यो समुदायमा धेरै नै प्रयास भएका छन्, नभएका होइनन्। स्थानीय स्तरमा स्थानीय सरकारलाई व्यवस्था पनि दिएको छ। सङ्घीय सरकारले प्रदेश, प्रदेशले स्थानीय तह, स्थानीय तहले आफ्ना वडाहरूलाई विद्यालय सञ्चालन र त्यहाँ विद्यार्थीको पहुँच पुर्याउनको लागि धेरै नै पहल गरेको छ। तर पनि यो ठाउँमा विद्यालय र विद्यार्थीको अनुपात नमिल्दो छ। विद्यालय छ, विद्यार्थी छैन। आखिर किन यस्तो भएको छ? जनसङ्ख्या त छ, यिनीहरूका बालबच्चा पनि छन्, एक घरमा एउटा बच्चा त अभियसली छँदैछ नै, तर पनि विद्यालयमा पुग्दा विद्यार्थी न्यून देखिन्छ। के छ त स्थानीय सरकारको योजना? यस विषयमा वडा कार्यालयका वडा प्रमुखसँग सानो भलाकुसारी गर्दैछु। यति बेला मसँग यस वडाका वडा अध्यक्ष, वडा प्रमुख, ग्राम पिता हामीले जे भन्छौँ, वडा अध्यक्षज्यू हुनुहुन्छ। वडा अध्यक्षज्यू, म तपाईँलाई सानो केही कुरा सोध्न चाहन्छु, अलि चर्को आवाजमा बोलिदिनु होला।
ल,
तपाईँले यो वडाको जिम्मा लिँदै गर्दाखेरि यो वडामा कतिवटा विद्यालय छ?
हाम्रो यो वडामा, मेरो आफ्नो वडामा तपाईँको 11वटा विद्यालय छ, जस्तै आधारभूत विद्यालय 2मा
वडा नम्बर 2 मा 11वटा विद्यालय छन्, त्यसमध्ये मावि विद्यालय एउटा।
मावि एउटा, आधारभूत निमावि 8 क्रमको मायाटार 8सम्मको, अरू सबै आधारभूत विद्यालय तपाईँको मैतेस एउटा, छापडाँडा, टोबाङ, भोटेगाउँ, ओर्ल्याङ, डाँडागाउँ, अनि यता ल्यामड्यार, अनि हुस्डी, अनि बाँसपुर र यतिर राम्रो विद्यालय छन्।
हजुर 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 हजुर।
तर मावि चाहिँ काउलेमा मात्रै हो।
ए, तर अलिकति मैले तपाईँ पनि यही समुदायको हुनुहुन्छ, पञ्चबहादुर प्रजा, तपाईँ पनि एउटा चेपाङ समुदायको हो होइन? अनि यो तपाईँको क्षेत्रमा चाहिँ के देखिन्छ भने चेपाङ बस्ती भएकै कारणले शिक्षाबाट अलिकति पहुँच, शिक्षाको पहुँचबाट केही बाहिर रहेको भन्ने सुनेको छु, यो साँचो हो?
शिक्षाबाट पहुँच बाहिर चाहिँ भन्न अलिकति गाह्रो छ यतिखेरको अवस्थामा, छैन भन्दा नि हुन्छन् सबै।
हजुर।
अब यता सबै विद्यालय त गएको छैन भन्दा पनि अब गइरहेको छन्, तर त्यति अब अलिकति लागि चाहिँ कतै कतै अलिक
सबै विद्यालय गएका छैनन् कि? हजुर हजुर। किन आखिर तपाईँ त यही समुदायको एउटा नेतृत्व गर्ने मान्छे हो।
सक्नेले अब तल लिएर पढाउँछन् के अरे, अब सकभर त यहीँ नै पढाउनु भनेको हो।
हजुर, होइन, यहीँ नै पढाउनु पर्छ भन्ने होइन।
तपाईँको के छ भने अलिकति
मेरो कुरा के हो भने चेपाङ समुदायको बालबच्चाले शिक्षा लिनुपर्छ, शिक्षाको पहुँचभन्दा बाहिर जानु हुँदैन। चेपाङ समुदायको बच्चाहरू किन आखिर चाहिँ त्यो शिक्षाको पहुँचभन्दा बाहिर छन्?
यो बाहिर क्वालिटी ठाउँमा लिएर पढाउनलाई सकेको छैन, यहीँकै गाउँघरमा पढाएको हुन्छन्।
हजुर।
अलिकति शिक्षाको क्वालिटी भनेको थोरै अब शिक्षकको अब अलिक गुणस्तर ल्याउन नसक्ने कारण चाहिँ थोरै अब कसलाई अब दोष दिनु छ र नै अब
अनि वडाबाट त्यो विद्यालय सुधारको लागि बालबालिकाहरूलाई विद्यालय पठाउनुपर्छ भन्ने भावनासहित वडा कार्यालयबाट त्यस्तो केही किसिमका कार्ययोजनाहरू भएका छन्?
गरिरहेको छु। तपाईँको कि गएको अब आर्थिक वर्षमा तपाईँको सबै विद्यालयको प्रधान अध्यापक र विद्यालय व्यवस्थापन समिति अध्यक्ष र पालिका शिक्षा अधिकृतसहित हामी बसेर एउटा कार्यक्रम राख्यौँ।
के गर्नु भएको छ जस्तै?
अबको शिक्षाको गुणस्तर ल्याउनुको लागि के गर्न पर्ला भनेर हामीले त्यो कुरा एजेन्डा छलफल गऱ्यौँ र कार्यक्रम गऱ्यौँ। र त्यहाँबाट हामीले गर्नुपर्ने काम के हो भने हामी फेरि टोल टोलमा हामी गयौँ।
हजुर
टोल टोलमा गएर हामीले सबै अभिभावकलाई विद्यार्थीहरू भाइ बहिनीहरू सबै स्कुल निरन्तर पढाउनुपर्छ भनेर जेरो पनि जगायौँ। र त्यो कुरामा छुट्टै के गरेर आएको छ भने अभिभावकको एउटा गुनासो, हामीले विद्यार्थी पठाउँछौँ विद्यालयमा,
हजुर
अब 8 क्लास पास भएको छन्, 10 क्लास पास भएको छन् भन्यो भने एउटा केही निबन्ध लेख्यो भन्यो भने निबन्ध लेख्न आउँदैन, नाम लेख्न पनि कोहीलाई आउँदैन।
हजुर।
अब के किसिमको गर्ने हो त? अब यो हामी अभिभावक कमजोरी हो कि, हामी अभिभावक कमजोरी हो कि विद्यार्थीको कमजोरी हो कि विद्यालयमा पढाउने शिक्षकको कमजोरी हो भनेर अनि कसरी हामीले विद्यार्थीलाई निरन्तर हामी पठाएका छौँ त?
नजिक भन्नुहोस्, अलि नजिक भन्नुहोस्। हजुर
निरन्तर जाने विद्यार्थीको हालत त त्यो शिक्षामा गुणस्तर आउँदैन रहेछ भने अनि के हामी अभिभावकलाई त्यहाँ पढ्ने हो र भनेसम्म कुरो हामीसँग गाउँको अभिभावक गुनासो आयो।
हजुर। त्यो किसिमको नि भयो। विद्यार्थी चाहिँ नियमित विद्यालय जान्छ तर विद्यार्थीमा क्वालिटी अथवा गुणस्तर देखिएन, त्यसमा अभिभावकको दोष त पक्कै छैन।
गुणस्तर देखिएन
किन हो
होइन, गुनासो उनीहरूले हामीलाई, हामी ओडालाई चाहिँ गुनासो त्यो दिएका छन्।
तपाईँले वडा कार्यालयबाट विद्यालयको अनुगमन गर्नुहुन्छ। तपाईँ त विद्यालय व्यवस्थापन समितिमा एउटा पदेना सदस्य रहनुहुन्छ होइन? व्यवस्थापन समितिको गठन प्रक्रिया अनुसार विद्यालय रहेको वडाको वडा अध्यक्ष चाहिँ विद्यालय व्यवस्थापन समितिको सदस्य रहने व्यवस्था छ। तपाईँले कति चाहिँ भनौँ विद्यालयलाई अनुगमन गर्नुभएको छ?
मैले विद्यालयमा अनुगमन गर्ने प्रक्रियामा के छ भने तपाईँको कतिपय 15 दिन शिक्षकै कतिपय जानुहुन्न स्कुल, कोही अब त्यो 15 दिन पालो गर्ने किसिमको प्रविधि रहेछ।
हजुर।
कोही एकचोटि तपाईँको 11 बजेर 48 मिनटसम्म विद्यालयमा शिक्षकै जानु भएको छैन, त्यहाँ पनि प्रक्रिया।
अनि त्यो त व्यवस्थापन समितिले गर्ने निर्णय हो नि त। त्यसपछि त तपाईँले शिक्षकलाई राखेर व्यवस्थापनको मिटिङ राखेर भन्नुपर्ने कुरा हो नि त।
अनि त्यहाँबाट त्यो मैले भेटेँ एकचोटि तपाईँको 12 बजेसम्म विद्यार्थी अब स्कुल जाँदै थिए, विद्यार्थी नै आएको म।
विद्यार्थी है। अनि मैले त यस्तो पनि देखेको छु, यो अलि गरिबीको कारणले गर्दाखेरि पनि अलि अलि उमेर पुगिसकेपछि पढ्नु भन्दा पनि बरु काममै जाने भन्ने देखेँ यो समुदायमा।
त्यति गरिबी कारण होइन, होइन मैले देखेको कारण चाहिँ मुख्य गरिबी कारणले मात्रै चाहिँ अबदेखि त्यो भन्न मिल्दैन, समुदायमा मिल्दैन।
यो के हो? यो चाहिँ होइन है, शिक्षाप्रतिको चासो नभएर हो? मिल्दैन, मिल्दैन।
विद्यार्थी निरन्तर गइरहेको छ, मात्रै शिक्षकको जहाँ क्वालिटी राम्रोसँग राम्रो शिक्षक गुणस्तर आउँछ त्यो ठाउँमा मजाले पढ्छन् विद्यार्थी।
अनि किन विद्यार्थीहरूलाई त्यो चासो नभएको जस्तो लाग्छ तपाईँको आफ्नो विचारमा? जस्तो विद्यालय जानुपर्छ, विद्यार्थीलाई त विद्यालय जानुपर्छ, नयाँ कुरा सिक्नुपर्छ, मैले यो अहिलेको युगसँग अहिलेको समयसँग प्रतिस्पर्धी भएर बजारमा जानुपर्छ भन्ने जुन चेतना विद्यार्थीमा आउनुपर्ने हो होइन र खासमा चाहिँ। तर विद्यार्थीहरू शिक्षाप्रति चासो दिएका छैनन्, विद्यालय जानुपर्छ भन्ने चासो दिएका छैनन्। तपाईँले आफ्नो नितान्त व्यक्तिगत धारणा के छ तपाईँको?
मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ तपाईँको मैले विद्यार्थीसँग मैले लिएको छु, अभिभावकसँग लिएको छु।
हजुर हजुर
म त्यो चाहिँ अब भन्नै पर्दाखेरिमा त्यही नै। अब हामी जान्छौँ, शिक्षकहरू नै कतिपय आउँदैन, त्यो सानो सानो क्लासको कुरो है, सबै यही नै हो मास्टरलाई, यही नै शिक्षकलाई भन्छ मैले मिल्दैन। हेर्नु म अनि मलाई एउटा कुरा, तपाईँले स्कुलमा म आउँछु भनेर फोन गरेर आउनु पर्दैन पनि मलाई त्यहाँसम्म दबाब आयो क्या हिँड्नु
हजुर। ए भन्नाले वडा अध्यक्ष अनुगमनमा आउँदाखेरि
जाँदाखेरि। अनि मैले म आउँदैछु है भनेर कुन चाहिँ शिक्षकलाई भनेर जाने ल भन्नुहोस्, एउटा कुरो त्यो पनि।
त्यो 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 भन्नुपर्ने कुरा पनि होइन।
अनि कुन चाहिँ अभिभावक, कुन चाहिँ तपाईँको व्यवस्थापन समिति म त्यो ठाउँमा अनुगमन आउँदैछु है भनेर मैले भन्न उचित हुँदैन।
होइन, मैले प्रश्न तपाईँलाई एकातिर गरेँ, तपाईँले उत्तर अर्कोतिर दिनुभयो। मैले चाहिँ के भन्न खोजेको भने तपाईँको आफ्नो नितान्त व्यक्तिगत धारणा दिनुहोस्। विद्यार्थीहरूको विद्यालयप्रतिको चासो किन खस्किँदो छ अहिले, तपाईँको आफ्नो धारणा नभएरै हो है।
शिक्षामा नै गुणस्तर नभएर हो सर, नभएरै हो।
अब यसको जिम्मेवारी निकायको त
यसको जिम्मेवारी तपाईँको अभिभावक नै हो, शिक्षक पनि हो, शिक्षक पनि हो, व्यवस्थापन समिति, तपाईँको व्यवस्थापन समिति, अभिभावक, शिक्षक बसेर जब यो कोर्डिनेसन कार्यक्रम गर्न सक्दैन गुणस्तर आउँदैन।
अभिभावक पनि हो, शिक्षक पनि। नीति बनाउने नीति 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 बनाउने अनि नीति बनाउने तिनी नीति निर्मातालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
नीति निर्माता अब मैले के गर्नु त, अब गर्नुले गर्ने, हामीले चाहिँ अब
होइन, तिनीहरूले पनि नीति बनाउँछन्, एउटा कागजमा सीमित राख्छन्, त्यो कागजको ठेलीलाई प्रिन्ट गरेर विद्यालयमा दिन्छन्। तर तिनी नीति बनाउने मान्छेहरू, नीति निर्माताहरू समाजमा आएर समाजको यथार्थतालाई बुझेर नीति बनाउने हो कि आफ्नै घरको कोठामा बसेर नीति बनाउने? तपाईँ के भन्नुहुन्छ?
त्यो त जे समाजको छ त्यसलाई बुझेर नीति बनाउने नै हो।
हो, तपाईँले जस्तो अभिभावक र शिक्षक चाहिँ दोषी छन्, मैले चाहिँ नीति निर्मातालाई तपाईँले कसरी हेर्नुहुन्छ भन्नुभयो भने तपाईँ कसरी हेर्नुहुन्छ?
शिक्षक, अभिभावक, व्यवस्थापन समिति बसेर धेरै नसके तपाईँको ती 3 महिनामा सकिछ, महिना महिनामा, यो मेरो सुझाव सल्लाह चाहिँ सकिछ महिना महिनामा मासिक, सक्दै सकिन त्रैमासिक, त्यो पनि सम्भव छैन अर्धवार्षिक बसेर यो कोर्डिनेसन गर्नुपर्छ क्या, यो कार्यक्रम गर्नुपर्छ।
व्यवस्थापन समिति त अभिभावकभित्रै पर्यो। हजुर। अब जस्तो मैले अरू एउटा कुरा के भेटेँ भने वडा अध्यक्षज्यू, यो समुदायमा विद्यार्थीहरू छन् होइन, मैले आफूले हेर्दाखेरि भेटाएँ विद्यार्थीहरू छन् प्रत्येक घरमा, तर विद्यालयमा गएका छैनन्। अब ती विद्यार्थीहरूलाई शिक्षाको पहुँचभन्दा बाहिर नराख्ने गरी विद्यालयको चार घेराभित्र कसरी पुर्याउन सकिन्छ त्यो विषयमा चाहिँ तपाईँ पनि लागिदिनु होला, मेरो आग्रह हो यो चाहिँ, लागिदिनु होला। समुदायमा तपाईँले जति गर्नुभएको छ नि, जसरी चेतना फैलाउनु भएको छ नि, यो चेतना अझै फैलाइदिनु होला र विद्यालय जानुपर्छ भन्ने चाहिँ जुन चाहिँ एक किसिमको धारणा छ त्यो चाहिँ विकास गरिदिनु होला है। हस्।
हुन्छ, ठिक छ।